पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको आह्वानप्रति उत्साहित हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सडकमा निस्किएको छ। केही दिन अघि पोखरामा राप्रपाले राज संस्था पुनर्स्थापनाको मागसहित विशाल र्याली आयोजना गरेको राप्रपाले शनिबार बुटोलमा बृहत आमसभाको आयोजना गरेको हो। पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा गरेको सम्बोधनपछि यो आमसभाको महत्त्व र सान्दर्भिकता बढेको नेताहरूले बताएका छन्। राजाले खोजेको साथ दिन आफूहरू तयार रहेको उनीहरूको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान राजनीतिक व्यवस्थाले देशलाई असफलतातर्फ धकेलेको आरोप लगाएका छन्। बुटोलमा राप्रपाले आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै मुलुकलाई अध्यादेशको भरमा चलाउन खोजिएको तर जनताको असन्तोषलाई बेवास्ता गरिएको बताए। देशमा उजुरी गर्न पाइन्छ तर कारबाही हुँदैन, यस्तो व्यवस्थाले अब कुनै हालतमा काम गर्ने छैन, उनले टिप्पणी गरे। उनले नेपालका लागि वर्तमान सङ्घीयता असफल रहेको भन्दै प्रदेश व्यवस्था खारेज गर्नुपर्ने, संसदलाई पुनः समानुपातिक बनाउने तथा निर्वाचित प्रधानमन्त्रीलाई दुई कार्यकालसम्म सीमित गर्ने जस्ता प्रस्ताव अघि सारेका छन्। नेपाल जस्तो सानो देशमा यति धेरै जनप्रतिनिधि पाल्न सकिँदैन, अन्य तहहरूमा कटौती गर्नुपर्छ, उनले जोड दिए। अध्यक्ष लिङ्गदेनले भ्रष्टाचार संस्थागत भएको, राजनीतिक दलहरू स्वार्थमा लिप्त भएको तथा जनताको अवस्था झनै दयनीय बनेको बताएका छन्। विदेशिएका युवाको अवस्था दर्दनाक रहेको उल्लेख गर्दै उनले सरकारले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्न नसकेको आरोप लगाएका छन्। हामीले पर्खेर बस्नु भनेको देश बर्बादीतर्फ जानु हो, उनले चेतावनी दिए। साथै उनले वैदेशिक रोजगारीमा जाने नेपालीहरूको मृत शरीर स्वदेश फर्कदा राजनीतिक दलहरूले जस लिने प्रवृत्तिको आलोचना गरे। अध्यक्ष लिङ्गदेनले पार्टी सङ्गठन विस्तार गर्दै आगामी दिनमा देशभर शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको सङ्केत दिए। अध्यक्ष लिङ्गदेनले नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्ने तर कार्यकारी अधिकृत निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा राखे। राजा रहनुपर्छ तर प्रधानमन्त्री जनताबाट निर्वाचित हुनुपर्छ, जसलाई दुई कार्यकालभन्दा बढी बस्न नपाइने व्यवस्था ल्याउनुपर्छ, उनले बताए। नेपालको परराष्ट्र नीतिबारे बोल्दै उनले कुनै पनि देशको प्रभावमा नपरी स्वतन्त्र नीति अवलम्बन गर्नुपर्नेमा जोड दिए। शनिबारको कार्यक्रममा राप्रपाले शक्ति प्रदर्शन गरेको हो। लुम्बिनीमा राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधान, महामन्त्री धवल शमशेर राणा, सहमहामन्त्री ताहिर अली, केन्द्रीय सल्लाहकार समिति संयोजक निरञ्जन थापा, सचिव प्रदीप उदय सहितका नेताहरूको गृह प्रदेश हो। कार्यक्रममा पार्टीका सबै शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। केन्द्रीय सल्लाहकार समिति अध्यक्ष तथा पूर्व मन्त्री निरञ्जन थापाले देशमा अहिलेको अवस्थाले धेरैलाई चिन्ता थपेकोले पार्टीले यस्तो अभियान थालेको बताए। राजा ज्ञानेन्द्र शाहबाट सम्बोधनका क्रममा मेलमिलापको कुरा स्पष्ट आएको छ। प्रष्ट कुरा बाहिर ल्याएको समयमा केही गलत व्याख्या भएको तर देशलाई निकास दिन तयारी राजा सहितको व्यवस्था देशमा जरुरत रहेको छ, उनले भने। ज्ञानेन्द्र शाहलाई जनमतका आधारमा नहटाइएको उनको तर्क थियो। पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले अवस्था र व्यवस्था परिवर्तनको सुरुवात भएको घोषणा गरेका छन्। राप्रपाले सुदूरपश्चिम प्रदेशमा आज, मधेसमा फागुन 21, बागमतीमा फागुन 25, कर्णालीमा फागुन 27 गते यस्तै सभा गर्ने भएको छ। यसैबीच शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली निकालेको छ। सामाखुसीमा जम्मा भएका उनीहरू मोटरसाइकल र्याली निकाल्दै नारायणहिटीतर्फ प्रवेश गरेका थिए। नारायणहिटी सङ्ग्रहालयमा राखिएको श्रीपेच लगेर राजालाई लगाउने उनीहरूले चेतावनी समेत दिएका छन्।